यो हाम्रो चुल्हा हो, यो आगोमा आगो बालेरै चुल्हामा खाना पकाइन्छ है।
हजुर हजुर
अब यहाँ आगो बालेर खाना पकाइन्छ। खाना तयार भयो भने अनि चाँदीको आठमा नजाने थाल छ, त्यो थालमा भात पस्किन्छ।
हजुर हजुर
अनि चाँदीको कटोरामा दुध राखिन्छ, त्यसको तल सानो छिद्र छ, आफै दुध गएर त्यो भात मुचिएको अनुभूति गरिन्छ।
हजुर हजुर
र अनि त्यो प्रसाद लिएर अनि यो बाटो भएर चाहिँ गोबरले पोतिएको बाटो भएर अनि त्यो मन्दिरमा लिएर भित्र चढाइसकेपछि अनि त्यो लौटाइ ल्याएर यहाँ प्रसादको रूपमा ग्रहण गर्ने हो।
हजुर हजुर। ए ल गुरुजी नमस्ते। हजुर नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
नवराज अधिकारी।
नमराज अधिकारी।
हजुर,
यो मन्दिरमा कहिलेदेखि कार्यरत हुनुहुन्छ हजुर?
म असाढ 29 गतेबाट।
भर्खरै हो हजुर त भर्खरको यङ देखिनुहुन्छ त नि।
हजुर हजुर, भर्खरै हो, पहिला पनि भएको 73 सालदेखि 75सम्म
ए ए पहिला यहीँ हुनुहुन्थ्यो, त्यसपछि कहाँ जानुभयो बिचमा?
यहीँ मूल पुजारी काठमाडौँ।
काठमाडौँ जानुभयो।
हजुर,
ए काठमाडौँ गएर के अध्ययनको सिलसिलामा धर्म संस्कृति होइन?
पूजापाठ गर्ने सरकारको नियुक्ति
ए अहिले तपाईँ यो मन्दिरको मेन पुजारीको रूपमा हुनुहुन्छ?
हजुर,
ए तपाईँ त भर्खरको कन्या केटा पनि छ, हाम्रो एउटा कन्या कन्या भन्ने छ होइन, कन्या केटा नै हुनुहुन्छ, कुमार केटा हुनुहुन्छ जस्तो लाग्यो मलाई।
कुमार कुमार कुमार
कति वर्ष पुग्नुभयो हजुर?
32।
32 वर्ष पुगिसक्नुभयो, तर कन्या जस्तो हुनुहुन्छ। ल अब यो मन्दिरमा तपाईँ एउटा पुजारीको रूपमा हुनुहुन्छ, यहाँको केही विशेषता त मैले उहाँबाट पनि बुझिसकेँ होइन,
उमेर सानो,
हजुर,
तपाईँलाई पनि धेरै थाहा होला। वास्तवमा यो मन्दिरको अन्तिममा जाँदा जाँदै छोटो रूपमा मलाई के भनिदिनुहोस् भने, यसको विश्वास गर्ने मान्छेले मागेको यसरी नै विश्वास हुन्छ भन्ने एउटा आधार के छ त?
यहाँ त जे सोचे त्यही पुरा हुने हो। हजुरको छोरा सोचे छोरा होइन, जे विद्या हासिल गर्नलाई जे सोचे त्यो मनोकामना पूर्ण हुन्छ।
हस्, एउटा त्यो विश्वास चाहिँ छ है मान्छेमा।
छ छ छ छ धेरै जना मान्छेहरू आउनु भएको छ।
हामी एउटा हिन्दू धर्मावलम्बी हो होइन, हिन्दू धर्मावलम्बीमा त्यो विश्वास चाहिँ पक्कै पनि छ।
हजुर, पक्कै छ।
जसका निमित्त 2061 प्रहरी मूल्याङ्कन 2061मा अनि लेखेको थियो आइजिबी ओम विक्रम राणा हो, उहाँको चाहिँ लेख्नु भएको थियो।
हजुर
के लेख्नु भएको थियो भने 1872मा धनकुटे बडा हाकिम भन्ने एकजना चाहिँ कृष्ण विक्रम भन्ने बडा हाकिम थिए अरे है।
हजुर
उहाँले भैरवमा बोका चढाएछन् हो।
हजुर
बोका चढाइसकेपछि अनि मन्दिरमा आएर यहाँको चलनमा के भने बोका चढाइसकेपछि अनि एउटा दायाँ सपेटो र एउटा चाहिँ शिर टाउको छोडेर जाने चलन थियो।
हजुर हजुर
अब त्यहाँ अब उहाँलाई घमण्ड पऱ्यो, म बडा हाकिम हो, अब चढाउँदैन, मैले पाउनुपर्छ भन्ने ध्येयले उहाँले चढाउनलाई चाहिँ अनुकुशाई गर्नुभयो।
चढाउँदैन भन्ने भयो।
अब यहाँ अब भगवान् भैरवको चाहिँ चित्त दुखाइ हो अथवा उहाँको चाहिँ लेखान्त त्यति थियो।
हजुर
उहाँ यहाँबाट चाहिँ बोका पूजा गरेर गएपछि यहाँनिर अगाडि यो बडा हाकिमको कार्यालय पनि, अनि अहिलेको चाहिँ जिल्ला प्रशासन भएको ठाउँमा त्यतिखेर तत्कालीन बडा हाकिमको कार्यक्रम थियो, कार्यालय थियो।
हजुर। ए
जस कार्यालयमा गएपछि उनी अचेत अवस्थामा रहे अरे, बेहोस भए, केही छैन, बेहोस भए।
ए पुरै बिहोस, केही खानु भएको छैन, केही पिउनु भएको छैन।
त्यसपछि उनलाई चाहिँ अब के गर्ने त भनेपछि अनि अब त्यतिखेर त यो धार्मिक कृत्यभन्दा पनि अब यो आयुर्वेदतिर लागे, औषधितिर लागे।
हजुर हजुर
त्यसका निमित्त यहाँबाट दैलेखमा गएर एउटा वैद्य भनेको चाहिँ कविराज वैद्य के हुन्, त्यहाँदेखि आयुर्वेदिक चिकित्सा अनि ल्याएर आए उनलाई ल्याएर आएपछि अनि उनको पनि केही यहाँ सिप चलेन।
गर्नुहुन्थ्यो।
जसका निमित्त हाम्रै गाउँको एकजना लक्ष्मण महतरा भन्ने हुनुहुन्थ्यो, उनी गएर हाम्रो दैलेख त्यतिखेर 3 दिन हिँडेर जान लाग्थ्यो, 3 दिन आउन लाग्थ्यो, 6 दिन हुन्थ्यो।
हजुर
तर उनले 3 दिनमै उनी चाहिँ बडा के अरे त्यहाँको वैद्यलाई ल्याएर यहाँ उपचारको लागि उपस्थित भए।
हजुर।
त्यो त्यतिखेर चाहिँ हवलदार हुन् है।
ए
अनि ल्याएपछि उनको पनि केही टिकी चलेन। अब नचलेपछि अब यो के अरे आयुर्वेदबाट भएन, तान्त्रिक, अब चाहिँ तान्त्रिक गर्ने मान्छे खोज्नु पऱ्यो भनेपछि अनि उनले के त यहाँबाट पूर्वतिर करिब 38-40 कोस छ कि कति त्यस्तै कोस छ, चुत्र भन्ने ठाउँमा डोल्पा र जुम्लाको सिमानामा चुत्रबाट एकजना तान्त्रिक गर्ने एउटा अवतारी लामा ल्याएर आए।
ए
अब जब लामाले उनलाई चाहिँ हेरे, अब यो त अरू केही देखिँदैन, रोग पनि छैन, दोष भनेको चाहिँ देवताको पनि लागो भएको होइन, लागो भएको हुनसक्छ।
हजुर।
अब यिनले चाहिँ भैरव दोष गरेका छन्।
ए भनेपछि त्यहाँ केही गल्ती गरे, त्यही मिस्टेक गरे।
अब यिनले भैरवलाई चाहिँ यिनले चाहिँ चित्त दुखाएका छन्, भैरव पूजाले निको हुन्छ भन्ने किसिमको चाहिँ त्यो जुन तान्त्रिक गर्ने अवतारी लामाले बोलेपछि अब पुनः चाहिँ बोका ल्याएर आफ्नो स्टाफ कर्मचारी चाहिँ समकक्षी के अरे साथीभाइहरू ल्याएर आएर पुनः भैरव पूजा गरेर गएपछि उनी चेतमा आए भन्ने किसिमको चाहिँ लेख छ 2000 प्रहरी मूल्याङ्कन 2061मा लेखिएको छ है।
ए लामाले। हजुर। ए लेखिएकै छ, इतिहासमै लेखिएको छ। साथीहरू नमस्कार, गुड मर्निङ, शुभ बिहानी। म यति बेला कर्णाली प्रदेशको राजधानीबाट लगभग 132 किलोमिटर दूरीमा रहेको जुन यो जुम्ला जिल्ला छ, त्यो जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा छु। खलङ्गामा पनि यतिखेर म जुम्ला जिल्लाको सबैभन्दा प्रसिद्ध धार्मिक स्थल चन्दनाथ मन्दिरको यो ग्राउन्डभित्रको हातामा छु।
यहाँ अङ्कल हुनुहुन्छ, अङ्कलको हातबाट मैले बिहानै बिहानै पानी पनि नखाएर उहाँको हातबाट टीका ग्रहण गरिसकेपछि यो मन्दिरको थोरै विशेषता, यहाँको यो यहाँ माथि मैले एकदम ठुलो ठुलो दारको लुङ्ग्राहरू राखेको छ। यो लुङ्ग्रोलाई यहाँ धार्मिक हिसाबमा के भनिन्छ र यो मन्दिरको एउटा इतिहास के हो त, धेरै भनौँ तपाईँहरूलाई मैले यो भिडियो मार्फत राख्न नसके तापनि थोर थोरै इतिहासहरू मैले सरस्वती सबै कुरा सुरुबाट अन्तिमसम्म मैले अङ्कलकै मुखबाट तपाईँहरूलाई यो भिडियोमा पस्किने जमर्को गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म सबैभन्दा पहिला सुरुबाट अङ्कलको सर्रै मन्दिरको हामी परिकल्पना गर्दै घुम्दै यहाँका घन्टाहरूको विशेषता, यहाँका लुङ्ग्राहरूको विशेषता, चन्दनाथ मन्दिरको विशेषता, यहाँको नियम नीति नियमको सरस्वती सोध्दै अङ्कलसँग कुराकानी गर्दै परिक्रमा गर्दै म तपाईँहरूलाई राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु है सबैलाई।
नमस्कार, म हेमन्तराज आचार्य, चन्दनाथ नगरपालिका वार्ड नम्बर 1 निवासी।
हजुर,
जस चन्दनाथ मन्दिरमा नित्य नैमित्तिक कृत्य हुन्छन्, जस कार्यमा पुरोहितको रूपमा काम गर्दै आएको। र अनि चन्दनाथ मन्दिर भनेपछि चन्दनाथ मन्दिर एउटा चन्दनाथ बाबा हो, सिद्धि प्राप्त गर्नुभएको। उहाँले दिव्य दृष्टि अर्थात् भगवत प्रसाद प्राप्त गरेपछि उहाँलाई चाहिँ भगवत कृपा भयो। जस कृपामा चन्दनाथ तिमीले चाहिँ फलानु ठाउँ अर्थात् यो जुम्ला चौघान, त्यतिखेर चाहिँ यो पानीको रह भनेको चाहिँ तलाउ थियो। यो तलाउलाई चाहिँ उत्खनन गरेर अर्थात् खनेर पानी हटाएर यसलाई चाहिँ व्यवस्थापन गर भन्ने किसिमको चाहिँ उहाँलाई कृपा भयो। जस कृपा अनुसार उहाँले त्यो गरिसकेपछि यो एउटा खाली प्रतिभूमि बाँझो भूमि रह्यो। जस भूमिमा चन्दनाथ बाबाले उत्खनन गरेर अथवा चाहिँ खनेर अनि एउटा यही स्थानमा एउटा भगवान् दत्तात्रेयको चरण पादुका अर्थात् ढुङ्गामा कुदिएका दुईटा पाइला भएको शिला प्राप्त गर्नुभयो। जस शिलालाई दत्तात्रेयको चरण पादुकाको रूपमा स्थापना गरेर यहाँसम्म पुर्याउने चाहिँ काम चन्दनाथ बाबाले गर्नुभएको थियो। र अनि त्यसपछि चन्दनाथ बाबाको अब इतिहास अलि लामो छ। जुम्लामा धान खेती गर्ने क्रममा पनि उहाँले यहाँ प्रति बाँझो थियो, जस प्रति बाँझोलाई चाहिँ अब खनजोत गरेर धानको बिउ ल्याएर धानको सुरुवात पनि चन्दनाथ बाबाले नै गर्नुभएको थियो। भने चन्दनाथ बाबाले जुम्लालाई रस्ती भनेको बाटो, रस्ता, अनि बस्ती भनेको बस्ती बसाउने अथवा बसाउने, रस्ती रसाउने, बस्ती बसाउने प्रशासनिक एवं प्राविधिक काम चाहिँ चन्दनाथ बाबाले गर्नुभएको थियो।
रस्ती बाटो बस्ती,
र जस कारणले चन्दनाथ मन्दिर नामाकरण भएको, जसले एउटा घर जमिन किन्दछ अनि जमिन किनिसकेपछि घर बनाउँछ, अर्थात् फलाना निवास, आचार्य निवास, देवकोटा निवास, हमाल निवास भन्ने जस्तै, रोकाया निवास भन्ने जस्तै चन्दनाथ बाबाले निर्माण गरेको हुनाले चन्दनाथ मन्दिर नामाकरण भए तापनि भगवानको त दत्तात्रेय, ब्रह्मा विष्णु महेशको एकल स्वरूपलाई दत्तात्रेय भनिन्छ।
हजुर,
दत्तात्रेय भगवानको चरण पादुका स्थापना गरेर राखेका हुनाले भगवान चाहिँ दत्तात्रेय, मन्दिर चाहिँ के त चन्दनाथ नामाकरण हुन गएको छ। र जसमा अब पूजा पद्धतिका कुरा गर्नुभयो, पूजा चाहिँ त्रिकाल पूजा हुन्छ। जस त्रिकाल पूजा भनेको बिहान 4 बजेको समयमा प्रातःकालीन बिहानको आरती हुन्छ भने अनि मध्याह्न भनेको चाहिँ 10, 10:30देखि 11 बजेको समयमा मध्याह्नकालीन आरती हुन्छ। जस आरतीमा भोग भण्डाराको व्यवस्थापन हुन्छ। भोग भण्डारा भनेको अनि भण्डारा भन्दा बित्तिकै के बुझिन्छ भने यहाँ प्रत्येक दिन 8 आना चामल बराबरको भात पाक्छ, जसमध्ये हाम्रो यो पाक कक्ष हो। अनि यो पाक कक्षमा अब यो अरू ठाउँको जस्तो कोकरमा, कराईमा अर्थात् डिक्चीमा पकाइँदैन। यहाँ काँसको चाहिँ भड्डु भन्ने हुन्छ, बटला, जस बटलामा अनि दत्तात्रेयको भण्डारा पकाइन्छ र अनि चाँदीको थालमा पस्किन्छ। चाँदीको कचौरामा सानो छिद्र भएको, प्वाल भएको कचौरा छ, जस कचौरामा दुध राखिन्छ र अनि त्यो दत्तात्रेय चरण भगवान्लाई त्यहाँबाट यो त्यहाँ त्यो ढोकाबाट ल्याएर यता चौको भनिन्छ, बिच बाटोमा यसो लिपिएको छ, पोतिएको छ र त्यहाँदेखि यहाँसम्म पोतेर त्यो प्रसाद यो द्वारबाट भित्र लिइन्छ है।
ए ए
अब यो द्वारमा भित्र लिइसकेपछि भगवान्लाई एकचोटि चाहिँ प्रसाद चढाइसकेपछि अनि त्यो प्रसाद फेरि पुनः के हुन्छ त भण्डारामा चाहिँ फिर्ता हुन्छ।
हजुर
त्यो प्रसाद यहाँ आएको अवस्थामा यो बाटोलाई क्रस गर्न मिल्दैन, किनभने यो प्रसादभित्र हुन्छ, भान्सा उता हुन्छ र यसमा यो भान्साको नियम भङ्ग हुने हुँदा त्यतिखेर यो परिक्रमा चाहिँ निषेध गरिन्छ।
हजुर हजुर
र अनि भोग भण्डारा भइसकेपछि अनि त्यो प्रसादलाई के गर्छन् त भन्दाखेरि अब कोही आउने साधु सन्त दिन दुखी अनि आस्था भएका व्यक्तिले म आज चन्दनाथको प्रसाद ग्रहण गर्छु भन्यो भने उसले त्यो प्रसाद ग्रहण गर्न पायो। र साथै नवान्न प्राशन भनेको नयाँ बालबालिकाहरूलाई अन्नप्राशनको दिन यही प्रसाद लिएर 84 83 व्यञ्जन घरमा बनाए पनि एक व्यञ्जन चाहिँ चन्दनाथको प्रसाद मिलाएर 84 व्यञ्जन तयार गरेर नवजात शिशुहरूलाई अर्थात् नानी बाबुलाई प्राशन गराइन्छ। र यो अनि त्यो कसरी चल्छ भन्ने कुरा आउला। अब हाम्रो चाहिँ चन्दनाथ मन्दिरको गुठी यहीँसँग सटिएको सेराजिउला छ है।
हजुर।
अब अनि त्यसपछि भैरवनाथको गुठी यो सबै गाउँठाउँमा चाहिँ छरिएर रहेको छ र त्यहाँबाट अध्याय आउँछ। र अनि प्रत्येक जुम्लीवासीहरूले धान फल्ने ठाउँमा 4 माना चामल र 2 माना, 4 माना चन्दनाथमा र 2 माना चाहिँ भैरवनाथमा 6 माना चामल प्रत्येक घरबाट चढाउँछन् भने प्रत्येक वर्षमा नयाँ बाली पाक्यो भित्र्यायो भने पाकेपछि अनि 4 माना चामल चन्दनाथलाई र 2 माना चामल भैरवनाथलाई अक्षता अर्थात् हाम्रो भाषामा स्थानीय खस भाषामा सिक भन्छ, अनि सिक भनेर चन्दनाथ बाबालाई अक्षता ल्याएर चढाउने चलन छ।
प्रत्येक वर्ष वर्ष नयाँ बाली पाकेपछि। हजुर। शीत।
र चन्दनाथ भैरवनाथको आफ्नो गुठी पनि छ र अन्नको लागि यहाँ चन्दनाथ मन्दिरमा कुनै किसिमको चाहिँ अभाव छैन, त्यस्तो प्रविधि छ।
हजुर।
र धान खेती के त चन्दनाथ बाबाले जुम्ली जनताहरूलाई
जुनसुकै अन्न, धान, गहुँ, मकै।
जुनसुकै अन्न भन्दा पनि अब यसो छ, धान हुने ठाउँकाले धान ल्याएर नै दिन्छन्।
हजुर।
अब गाउँठाउँ पाखोतिर अब मकै त ल्याउँदैनन्, गहुँसम्म ल्याउँछन्, मास ल्याउँछन्, गहुँ र मास र चामल ल्याउने चलन छ।
गहुँ। ए हजुर। ए
र त्यो दिनुको मतलब के भने चन्दनाथ बाबाले बिउ बिजन वितरण गरे हुनाले बिउ भगवान्लाई चाहिँ नछुट्याइकन चढाएर मात्रै खाने।
ए चढाउने, चढाएर मात्रै आफूले खाने।
अब अन्यत्रतिर के भने कार्तिक शुक्ल द्वादशीका दिन चाहिँ नयाँ बाली साक्छन् भने हामी कहाँ घटस्थापनाका दिन, किनभने घटस्थापनाका दिन यो जुन यो लिङ्गो भनेको लिङ्गो भन्छ यसलाई, अब लिङ्गो चाहिँ उभ्याइसकेपछि अनि बाला काट्ने कसलाई जुरेको छ, विशेष गरी त्यो दिन त हस्ता चित्रा स्वाति विशाखा भन्छ है।
हजुर। ए यो लिङ्गो, यो लिङ्गो। हजुर। हजुर।
अब चित्रामा काट्ने स्वातिमा खाने, अनि त्यो घटस्थापना विशेष गरी त्यही परेको हुन्छ।
ए हजुर।
र अनि अब कतिपयले होइन गुरु महाराजको लिङ्गा खडा भयो, गुरु महाराजको दिन हो, बारसँग नक्षत्रसँग चाहिँ कोहीले प्रवाह नगरिकन लिङ्गा उभ्याएको दिन जमरा राखेकै दिन चाहिँ साँझ नुहाई अनि घरमा ढहरा भकारी हुन्छ।
हजुर। हजुर।
अब ढेरी र भकारीबाट निकालेको चिउरा धानलाई पुरानो मान्ने र खेतबाट ल्याएको नयाँ चाहिँ बाला हुन्छन्, बाला ठुङ्गेर ल्याएर अनि नयाँ र पुरानो मिसाएर नुहाई खाने, ल ल्या गर्ने, घरमा नभएकालाई पनि भाग छुट्याउने, उसको भाग राखिदिने अनि चलन छ, जसका निमित्त अनि नुहाई खाने चलन छ।
हजुर। हजुर। हजुर।
र यो लिङ्गो पनि अब लिङ्गो के भने अब लिङ्गा जम्मा हाम्रा त्यहीँ 3वटा लिङ्गा प्रत्येक वर्ष चाहिँ ऊबाट के भन्छ
यो लिङ्गोको बारेमा प्रत्येक वर्ष तिनवटा लिङ्गो,
नयाँ लिङ्गो ल्याइन्छ, 3वटा ल्याइन्छ भने अनि यो जबरा यो चाहिँ विजय स्तम्भ भन्छ।
नयाँ लिङ्गो तिनवटा।
अब विजय स्तम्भ जयस्थिति मल्लले 2224 राज्यमा यसरी चाहिँ जित हासिल गरिसकेपछि बहादुर शाहका पाला अनि विजय स्तम्भ राखिएको हो।
हजुर। हजुर। हजुर।
यो देवी लिङ्गा हो, त्यो गुरु लिङ्गा हो, यो भैरव लिङ्ग।
यता यो दुईटा सँगै टाँसिएको
अब यो यसलाई जैत खम्ब भन्छन्।
जैत खम्ब।
जैत खम्बको मतलब त्यो अपभ्रंश भएको, यसलाई विजय स्तम्भ।
हजुर। विजय स्तम्भ।
अब बहादुर शाहले अब यहीँ 2224 राज्य चाहिँ जितेपछि आफूले विजय भए पश्चात अनि एउटा स्तम्भ गाडेका हुन् भन्ने छ।
ए स्तम्भ। ए यो चिनारी जस्तै भयो एउटा
अब यो चाहिँ अब चिनारी जस्तै भयो यो भयो। अब त्यो तल्लो जो ठुलो लिङ्गा छ त्यो गुरु लिङ्ग हो, दत्तात्रेयको लिङ्गा हो, यो देवी लिङ्गा हो।
गुरुले।
यहाँ घटस्थापना दसैँ गरे यहाँ हुन्छ, यिनी यो देवी लिङ्गा हो।
अनि यो देवीलिङ्ग।
अनि अब त्यो भैरव लिङ्ग र भैरव कालीको लिङ्ग उता माथिल्लो मन्दिरमा भयो।
अनि मैले एउटा बुझ्न खोजेको, यत्रो ठुलो रुखहरूलाई बाहिरबाट यसको बोक्रा मात्रै निकालेर होइन, यसलाई के गरेर चोख्याएर यसलाई एउटा सुनपानी छर्केर यसलाई शुद्ध गरेर यसरी ल्याइन्छ होला। अनि त्यसभन्दा पछि यो केही समयपछि त यो पुरानो हुँदै जान्छ, यो अब सड्दै जाला। त्यसभन्दा पछि यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
अब यो त यसो छ, यसलाई अब मन्दिरको पुनर्निर्माणमा प्रयोग गरिन्छ।
ए यही मन्दिरकै यो दारको रूपमा अथवा केही गराउनु पर्यो भने?
हो पुनर्निर्माणमा नयाँ रन्जित पुनर्निर्माण हुने भयो।
हजुर।
अब त्यसरी ऊ जीर्णै भएछ भने दाउराको रूपमा प्रयोग हुन्छ।
ए त्यही त एउटा धर्मको नाममा चढाइसकेको, यसलाई हामीले जथाभावी खोलामा फोहोर गर्ने ठाउँमा त फाल्नु भएन नि।
अनि हो होइन, त्यसो हुँदैन। अरूलाई पनि अब यता माग्न आउँछन् प्रसादको रूपमा हामीलाई दिनुहोस्।
ए
जस्तै सरकारी कार्यालय अहिले त अब काठ प्रयोग हुन छोड्यो।
हजुर।
अब यो सरकारी कार्यालयतिर कोही अहिले भद्र भलादिमीले मन्दिरको प्रसाद लिएर घरमा राखेर राम्रो हुन्थ्यो भनेर माग्न आउँथ्यो, तर चाहिँ मन्दिरको प्रयोजनको लागि आएको, अब दिएपछि यसो एउटा यस्तो किसिमको सिस्टम हुन्छ, बाहिरिन्छ, दिनु हुँदैन भनेर यहाँबाट बाहिरिँदैन।
हजुर। ए
यो प्रयोग हुनेसम्म यसलाई पुनर्निर्माणमा प्रयोग गरिन्छ है, अब जीर्णोद्धारमा प्रयोग गरिन्छ र जीर्ण भएपछि आगो बाल्नका निमित्त प्रयोग हुन्छ, त्यो खेर जाँदैन।
हजुर। हजुर। ए खेर जाँदैन।
अन्त समितिले त हामीलाई लौटा फिर्ता गरेर पनि भन्छन्, कहाँ फिर्ता गर्ने?
ए अनि यो मन्दिरहरूमा यो चढाइएको घन्टा छ नि, यो घन्टा भनेको यहाँका मान्छेहरूले जस्तै केही मागेपछि पुरा हुन्छ भन्ने एउटा आस्था छ नि।
एकदम एकदम त्यही नै, एकदम एकदम। कसैले अब विशेष गरेर चाहिँ यहाँ आएर भाकल गर्छन्, हामीलाई यो भयो भने मैले यो गर्नेछु, केही न केही गर्छु भनेर उसले चाहिँ सोचेर जान्छ।
हजुर हजुर।
उनले मनोकाङ्क्षा पूर्ण भइसकेपछि आएर चढाएका कुरा हुने विशेष भन्ने त, किनभने अब त्यो त पुगोस् भन्ने चढाउनुभन्दा पनि पुगिसकेपछि आएर चढाएका कुरा हुने नि।
ए यी भनेको ए हजुर
यो हाम्रो चुल्हा हो, यो आगोमा आगो बालेरै चुल्हामा खाना पकाइन्छ है।
हजुर
अब यहाँ आगो बालेर खाना पकाइन्छ, खाना तयार भयो भने अनि चाँदीको आठमा नजाने थाल छ, त्यो थालमा भात पस्किन्छ।
हजुर हजुर
अनि चाँदीको कटोरामा दुध राखिन्छ, त्यसको तल सानो छिद्र छ, आफै दुध गरेर त्यो भात मुचिएको अनुभूति गरिन्छ।
हजुर हजुर
र अनि त्यो प्रसाद लिएर अनि यो बाटो भएर चाहिँ गोबरले पोतिएको बाटो भएर अनि त्यो मन्दिरमा लिएर भित्र चढाइसकेपछि अनि त्यो लौटाइ ल्याएर यहाँ प्रसादको रूपमा ग्रहण गर्ने हो।
हजुर हजुर। ए अनि यो मन्दिरमा आखिरी जुम्लामा बस्ने लगायत देश विदेश जहाँ रहने पनि सबै मान्छेहरूले आएर पूजा आजा गर्न पाउने त्यो सेवा सुविधा के छ, कस्तो छ?
अब यसलाई ओपन छ, केही छैन, खुल्ला छ।
ओपन छ, खुल्ला छ। अनि
र यहाँ पूजा गर्ने भनेपछि अब गिरी, पुरी, भारती, वन, काली, सरस्वती 10 नामी सन्यासीहरूले पूजा गर्ने हो, योगीहरूले पूजा गर्ने हो।
सन्यासीहरू भनेको योगी, योगी हजुर,
माथिल्लो मन्दिरमा 9 नाथले पूजा गर्ने हो।
नाथ,
अब बाहिरी पर्व पूजा चाहिँ यहाँका ठेकिएका ब्राह्मणहरू छन्, जस्तै अब रेग्मीहरू ज्योतिष भए, देवकोटाहरू चाहिँ चण्डीपाठ गर्ने भए, आचार्यहरू वेदपाठ गर्ने भए, सिमखाडेहरू चाहिँ होमन गर्ने भए, ब्राह्मणहरूले चाहिँ बाहिरी पूजाको बन्दोबस्त मिलाउँछन् भने अनि योगीहरूले पूजा गर्ने हो।
ए हजुर, हजुर, होमन,
अब पूजा गर्न चाहनेहरूलाई सर्वसुलभ उपलब्ध छ।
हजुर,
र अनि अब यहाँ ब्राह्मणै आए पनि भित्र जान पाएन, राजै हुन्थे उतिखेर राजै आए पनि भित्र जान पाएन।
सबै उपलब्ध छ। हजुर, मेन
अब जसले के भन्छ भित्र जानका निमित्त जिल्लाले पत्याइएको हुनु पर्यो, ताजाती भनेको समितिले नियुक्ति गरेका हुनु पर्यो, उसको नाममा ताजाती हुनु पर्यो।
हजुर, भित्र मैले एउटा कुरा गुरुजी होइन, यो भित्र भन्नाले कि मेन मन्दिरको भित्र कि यसरी आएर घुम्न पाउने सबैलाई अथोरिटी छ, सबैले टिका सिका ग्रहण गर्न पाइयो, राम्रो छ।
अर्थलिटी छ एकदम, पाउने पाउने सब छ, राम्रो छ।
तर मेन मन्दिर भन्नाले यो मन्दिरको भित्र
हो, यो मन्दिरभित्रको जुन बिहान बेलुकाको त्रिकाल जो पूजा हो, त्रिकाल पूजा 3 टाइम जो पूजा हुन्छ नि, बिहानको 4 बजेको पूजा, 10-11 बजेको मध्याह्न पूजा र साँझको जुन आरती हो, त्यो तिन आरती गर्नका निमित्त समितिले नियुक्ति गरेका मान्छे हुनु पर्यो, जिल्लाले पत्याएको मान्छे हुनु पर्यो।
ए त्रिकाल, हजुर, हजुर, ए जिल्लाले पत्याएको भन्नाले त्यस्तो ठुलो ओहदा पद भएको मान्छे कि अथवा धर्म संस्कृतिप्रति विश्वास गरेको मान्छे?
होइन त्यसो मतलब अब धर्मप्रतिले पनि होइन, के भन्छ उसको नाममा ताजाती हुनु पर्यो। अब भोलि यसले चोरी गर्दैन, चकारी गर्दैन, यति यसले चाहन्जेसम्म पूजा गर्न पाओस् भन्नका निमित्त उसलाई एउटा नियुक्ति दिइन्छ।
हजुर।
अब नियुक्तिवालाले मात्रै पूजा गर्न पाउने हो।
ए त्यो बालक बुढो जुन पनि हुन सक्यो
अब बालो बुढो भन्दा नि त अब यो त्यही हो, बालकै भनेर सानो बच्चा हुने कुरा पनि भएन।
नै। जस्तै पहिला त हिस्टोरीमा कहिलेकाहीँ फटा हुन्छ नि त बच्चा, अझ पैसा चोर्ने, अन्डा कुखुराको अन्डा चोर्ने, कुखुरा चोर्ने त्यो हुन्छ।
होइन त्यस्तो हुँदैन, त्यो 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 त्यस्तो हुँदैनन्।
तर त्यो हुँदैन। एउटा कि समितिले त नियुक्ति गर्यो।
अब समाजले पत्याएको मान्छे हुनु पर्यो। अब यसले पूजा गर्न सक्छ है, ल ठिकै छ,
ए पूजा गराउने त्यसले गएर ए मन्दिरमा पूजा गर्ने,
पूजाभित्र पूजा गर्ने हो नि, मन्दिरमा पूजा गर्ने मान्छे हो नि। पूजा गर्ने पुजारीको रूपमा वर्णन गर्न सक्ने, 3 फेरा नुहाउन सक्ने, खाना आफै पकाउन सक्ने,
ए त्यसले सबै धर्म संस्कृतिमा अड्किएर काम गर्न सक्ने हुनु पर्यो।
हो यसलाई मतलब उमेर पुगेकै हुनु पर्यो, म्याच्योर्डै चाहिन्छ हुन्छ नि।
ए उमेर पुगेकै मान्छे हुनु पर्यो त्यसको लागि त होइन? हजुर, ए नेचुरल। हजुर
अब यो दमा बिहानको आरतीको समय र मध्याह्न आरतीको समय र साँझको 3 आरतीको समय मात्रै बज्ने हो।
हजुर हजुर।
अब त्यो भोगको घन्टा, यो नगरा, यसलाई नगरा पनि भन्छन्, दमा पनि भन्छन् होइन।
ए दमा भन्छन् होइन?
यो नगरा अनि उतातिरको घन्टी, उतातिरको झ्याली, यी सबै अब विशेष पूजामा मात्रै बज्ने हो।
हजुर, त्यही बज्ने भयो।
अब आउने जाने सबै भक्तजनले बजाएपछि यिनको त आयु पनि त लस हुन्छ नि, त्यसका निमित्त र एउटा मर्यादा पनि हुँदैन।
हजुर, यो बजाउनुको लागि कसले बजाउने भयो त?
यो मर्यादाका हिसाबले पनि 3 फेरा मन्दिरभित्रकै स्टाफहरू छन्, हाम्रा स्टाफहरू छन्, अरूले चाहिँ त्यो बाजो मिलाउन पनि सक्दैनन्, नगारा हान्न आउनु पनि पर्छ।
मन्दिरभित्रकै स्टाफहरू छन्? ए त्यही त नै भन्नाले अब यो सिप सिकेको त हुनु पर्यो।
बजाउनु त जसले पनि पायो।
जस्तै म त सिकेको छैन, हो त्यसको लागि त हो त्यही त।
अब सामान्य बजाउनु जान्ने मैले जान्दैन, अब सामान्य तान्न जान्ने बजाउन जान्ने मान्छेले मन्दिरको स्टाफ छन् 3-4 जना, 3-4 जना मध्ये एकजनाले बजाउँछ हाम्रा।
ए अनि यो पनि एकदमै पुरानो, मैले पुरानो इतिहासको जस्तो देखेँ, यहाँ लेखेको पनि एकदमै पुरानो देखेँ मैले यो घन्टमा।
ओ त्यो हो, त्यो यो पनि सबैले बजाएपछि एक त चाहिँ मैले भनिहालेँ यसको चाहिँ आयु पनि चाहिँ छिन हुने र अनि एउटा मन्दिरको मर्यादा पनि नहुने भए हुनाले यो विशेष समयमा, विशेष समय भनेको त्यही हो, त्रिकाल पूजामा 3 साँझ जुन आरती हुन्छ त्यो आरतीको समयमा बज्छ।
हजुर, छिन हुने अब मेन त्यही हो। हजुर हजुर,
अन्य समय बजायो भने यो भोकको घन्टा हो, बजाउन सख्त मनाइ छ, बजाएमा जरिमाना गरिन्छ भन्ने एउटा चेतावनीले।
अनि त्यहाँ लेखिएको छ। हजुर, ए
अनि अब त्यो कसैले त्यो लिँदैन, अब नजाने मान्छेले बजाउने, हामीले किन बजाउँछौँ?
नै त्यो यति लेखे पनि बुझ्ने मान्छेले यसलाई छुनु हुँदैन भन्ने एउटा बजाउँदैन।
हो, अब सबैले जो कोहीले बजाउँदैनन्, अब त्यो नदेखेकाले कोहीले बजाउँदैन, बजायो भने आपत्ति त्यस्तो केही हुँदैन।
ए अनि गुरुजी उहाँ हुनुहुन्छ?
अब गुरुजी उहाँ नै हो अहिले।
गुरुजी नमस्ते। हजुर नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
नवराज अधिकारी।
नमराज अधिकारी।
हजुर,
यो मन्दिरमा कहिलेदेखि कार्यरत हुनुहुन्छ हजुर?
म असाढ 29 गतेबाट।
भर्खरै हो हजुर त भर्खरको यङ देखिनुहुन्छ त नि।
हजुर हजुर, भर्खरै हो, पहिला पनि भएको 73 सालदेखि 75सम्म
ए ए पहिला यहीँ हुनुहुन्थ्यो, त्यसपछि कहाँ जानुभयो बिचमा?
यहीँ मुलको
काठमाडौँ जानुभयो?
हजुर।
ए, काठमाडौँ गएर के अध्ययनको सिलसिलामा, धर्म संस्कृति होइन?
पूजापाठ गर्ने सरकारको
ए, अहिले तपाईँ यो मन्दिरको मेन पुजारीको रूपमा हुनुहुन्छ?
हजुर।
ए, तपाईँ त भर्खरको कन्या केटा पनि छ, हाम्रो एउटा कन्या कन्या भन्ने छ होइन, कन्या केटा नै हुनुहुन्छ, कुमार केटा हुनुहुन्छ जस्तो लाग्यो मलाई।
कुमार कुमार कुमार
कति वर्ष पुग्नुभयो हजुर?
32।
32 वर्ष पुगिसक्नुभयो, तर कन्या जस्तो हुनुहुन्छ। ल, अब यो मन्दिरमा तपाईँ एउटा पुजारीको रूपमा हुनुहुन्छ, यहाँको केही विशेषता त मैले उहाँबाट पनि बुझिसकेँ होइन,
उमेर सानो।
हजुर।
तपाईँलाई पनि धेरै थाहा होला। वास्तवमा यो मन्दिरको अन्तिममा जाँदा जाँदै छोटो रूपमा मलाई के भनिदिनुहोस् भने, यसको विश्वास गर्ने मान्छेले मागेको यसरी नै विश्वास हुन्छ हुन्छ भन्ने एउटा आधार के छ त?
यहाँ त जे सोचे त्यही पुरा हुने हो। हजुरको छोरा सोचे छोरा होइन, जे विद्या हासिल गर्नलाई जे सोचे त्यो मनोकामना पूर्ण हुन्छ।
हस्, एउटा त्यो विश्वास चाहिँ छ है मान्छेमा।
छ छ छ छ धेरै जना मान्छेहरू आउनु भएको छ।
हामी एउटा हिन्दू धर्मावलम्बी हो होइन, हिन्दू धर्मावलम्बीमा त्यो विश्वास चाहिँ पक्कै पनि छ।
हजुर, पक्कै छ छ छ।
ए, त्यही त मैले अब बिहानै आएँ, यहाँ आइसकेपछि म जुम्लामा पहिलोचोटि मेरो यात्रा, यो जुम्लाभन्दा पनि कर्णालीको यो कर्णाली राजमार्गको मेरो पहिलोचोटि यात्रा होइन।
हजुर
यहाँभन्दा पहिला सल्यान बसेँ, त्यसै जाजरकोट बसेँ, त्यसै गरी अब अहिले डोल्पामा छु है। अब यो जुम्लाको पहिलो यात्रामा म पहिलोचोटि मुखै नधोएर, पानी नै नपिएर मैले चन्दनाथ मन्दिरको दर्शन गर्नुपर्छ भनेर म बिहान बिहानै निस्केँ। बिहान बिहान निस्किसकेपछि मैले यहाँ के सोचेँ भने, अब चन्दनाथ मन्दिरको दर्शन चाहिँ गर्ने, मुखै धोएको छैन होइन, टिका चाहिँ लाउने, कसरी लाउने भन्ने सोचेँ। मलाई के सोच भयो भने म पानी पनि पिउँदैन क्या, पानी पनि पिउँदैन भन्नुको मतलब मुख पनि पानी पनि छुँदैन। त्यही भएर म पानी नछोएर चन्दनाथ मन्दिरको दर्शन गर्छु, किनभने म पहिलोचोटि आएको, अब पहिलोचोटि म चन्दनाथ मन्दिरमा पाइला टेकाउँ न भनेर म बिहान बिहान खोज्दा खोज्दै यो ठाउँमा आएँ। अब यहाँको विश्वास के हो, यहाँको आस्था के हो, त्यति धेरै मलाई त ज्ञान छैन, तपाईँहरूलाई ज्ञान होला भनेर मैले तपाईँहरूसँग केही केही कुरा बुझ्न पनि पाएँ, सोध्न पनि पाएँ कि।
अब यस्तो त्यही नै भइहाल्यो। अब त्यही नै अब
हजुर, त्यही नै हो।
ए हजुर हजुर
चन्दनाथ यहाँ चाहिँ अवधूत हुन्। चन्दनाथमा आएर माग्यो भने, चन्दनाथमा आएर माग्यो भने चन्दनाथले कसले भैरवनाथलाई अडाउँछन्।
हजुर
अब दण्ड जरिमाना पुरस्कृत जो गर्नुपर्छ भैरवनाथले गर्ने हो। त्यसका निमित्त भैरवको ढोका यहाँ दक्षिण छ, चन्दनाथको ढोका पूर्व छ है।
हजुर
अब चन्दनाथमा आएर पुकार्ने हुन् मान्छेले, मालिक उहाँ नै हो है, यसो गरिदिऊ है भनेर चाहिँ उहाँले अराएपछि दिने भनेका भैरवनाथ हुन्।
हजुर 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 हजुर
यहाँ जसमध्ये यहाँ चोरेर पनि फिर्ता भएको कुरा छ। जस्तै अब चोरीको कुरा गरौँ, अब 2073 सालमा 72 सालमा यहाँ चोरी भयो।
ए अँ हजुर,
यो 27-28वटा मूर्ति बाहिर थिए, मूर्तिहरू सब बाहिर थिए।
हो, यो कुरा सुनिएको थियो एकचोटि, आएको थियो। अँ,
तर चाहिँ अब पुलिस प्रशासनका कारण अर्थात् चाहिँ अनि भगवान्को चाहिँ डर त्रास भयले भए पनि यी मूर्तिहरू चाहिँ
उनीहरूले के गर्न सक्छ र भगवान्ले के हो र भगवान् भन्ने भयो।
बेवारिसी अवस्थामा चाहिँ फालेको पाइयो।
हजुर,
यति सबै मूर्तिहरू यहाँ बहाली भएका छन्, जसमध्ये एउटा मूर्ति र एउटा चाहिँ शालिग्राम, एउटा चाहिँ सुनको मकुट भनेको पगडी चाहिँ तिनवटा बाहिर छन्। अब त्यो पनि अब कता कता छन्, आउँछन्, त्यो केही छैन।
त्यो पनि यदि भगवान्को सत्यता छ होइन।
अब यहाँ आउने फाल्ने चाहिँ समय नमिलेर बहुमूल्य चिज जताकतै फालेर पनि नहुने, अब धेरै पुराना पनि हुन्दिने, अब सुनो खर्च गरे पनि हुनसक्छ।
हजुर हजुर
अब उसले कुनै न कुनै रूपमा चाहिँ यसले सुधार्ना गर्नुपर्छ भन्ने हामी विश्वास गर्छौँ, आउँछ, हामी विश्वस्त छौँ।
ए हो, त्यो यो त अब हाम्रो हिन्दू परम्परा अनुसार एउटा विश्वास पनि मान्छौँ हामीले, देवी देवताप्रति, धर्म संस्कृतिप्रति होइन।
अब त्यसो भए हुनाले अब यहाँ चाहिँ दत्तात्रेय चन्दनाथ भनेका अवधूत, उनलाई कोही आऊ मतलब छैन, नआऊ मतलब छैन, उनलाई चाहिँ सेवा गर, सत्कार गर, मान मर्यादा चाहिँ उनी खोज्दैनन्।
अब त पाप नगर धर्म गर होइन, त्यही त हो नि।
गर सके के भन्छ सपाड नबिगार भन्ने ध्येयका मान्यतापूर्ण
सके पुण्य कमाऊ, नत्र कसैको कुबलो नगर, नबिराऊ भन्ने।
भन्ने चाहिँ भगवान् हुन्। र अनि उनले यति चाहिँ धोइहाले धोइहालेर दया नै दयादारी भए हुनाले उहाँले चाहिँ केही दण्ड गर्नु पऱ्यो भने भैरवनाथलाई अडाउँछन् चन्दनाथले, अनि जरिमाना गर्ने भने उहाँलाई अडाउने हो, पुरस्कृत गर्ने भए पनि कसैलाई केही दिने भए पनि भैरवनाथले हो।
ए हजुर
हेर्नुहोस्, किनभने चाहिँ उहाँ चाहिँ भैरवले नै दिने भन्ने जनविश्वास छ।
ए
जसका निमित्त 2061 प्रहरी मूल्याङ्कन 2061मा अनि लेखेको थियो आइजिबी ओम विक्रम राणा हो, उहाँको चाहिँ लेख्नु भएको थियो।
हजुर
के लेख्नु भएको थियो भने 1872मा धनकुटे बडा हाकिम भन्ने एकजना चाहिँ कृष्ण विक्रम भन्ने बडा हाकिम थिए अरे है।
हजुर
उहाँले भैरवमा बोका चढाएछन् हो।
हजुर
बोका चढाइसकेपछि अनि मन्दिरमा आएर यहाँको चलनमा के भने बोका चढाइसकेपछि अनि एउटा दायाँ सपेटो र एउटा चाहिँ शिर टाउको छोडेर जाने चलन थियो।
हजुर हजुर
अब त्यहाँ अब उहाँलाई घमण्ड पऱ्यो, म बडा हाकिम हो, चढाउँदैन, मैले पाउनुपर्छ भन्ने ध्येयले उहाँले चढाउनलाई चाहिँ अनुकुशाई गर्नुभयो।
चढाउँदैन भन्ने भयो।
अब यहाँ अब भगवान् भैरवको चाहिँ चित्त दुखाइ हो अथवा उहाँको चाहिँ लेखान्त त्यति थियो।
हजुर
उहाँ यहाँबाट चाहिँ बोका पूजा गरेर गएपछि यहाँनिर अगाडि यो बडा हाकिमको कार्यालय पनि, अनि अहिलेको चाहिँ जिल्ला प्रशासन भएको ठाउँमा त्यतिखेर तत्कालीन बडा हाकिमको कार्यक्रम थियो, कार्यालय थियो।
हजुर ए
जस कार्यालयमा गएपछि उनी अचेत अवस्थामा रहे अरे, बेहोस भए, केही छैन, बेहोस भए।
ए पुरै बिहोस, केही खानु भएको छैन, केही पिउनु भएको छैन।
त्यसपछि उनलाई चाहिँ अब के गर्ने त भनेपछि अनि अब त्यतिखेर त यो धार्मिक कृत्यभन्दा पनि अब यो आयुर्वेदतिर लागे, औषधितिर लागे।
हजुर हजुर
त्यसका निमित्त यहाँबाट दैलेखमा गएर एउटा वैद्य भनेको चाहिँ कविराज वैद्य के हुन्, त्यहाँनिर आयुर्वेदिक चिकित्सा ल्याएर आए।
गर्नुहुन्थ्यो।
उनलाई ल्याएर आएपछि अनि उनको पनि केही यहाँ सिप चलेन, जसका निमित्त हाम्रै गाउँको एकजना लक्ष्मण महतारा भन्ने हुनुहुन्थ्यो।
हजुर
उनी गएर हाम्रो दैलेख त्यतिखेर 3 दिन हिँडेर जान लाग्थ्यो, 3 दिन आउन लाग्थ्यो, 6 दिन हुन्थ्यो। तर उनले 3 दिनमै उनी चाहिँ बडा के अरे त्यहाँको वैद्यलाई ल्याएर यहाँ उपचारको लागि उपस्थित भए।
हजुर
त्यो त्यतिखेर चाहिँ हवलदार हुन् है।
ए
अनि ल्याएपछि उनको पनि केही टिकी चलेन। अब नचलेपछि अब यो के अरे आयुर्वेदबाट भएन, तान्त्रिक, अब चाहिँ तान्त्रिक गर्ने मान्छे खोज्नु पऱ्यो भनेपछि अनि उनले के त यहाँबाट पूर्वतिर करिब 38-40 कोस छ कि कति त्यस्तै कोस छ, चुत्र भन्ने ठाउँमा डोल्पा र जुम्लाको सिमानामा चुत्रबाट एकजना तान्त्रिक गर्ने एउटा अवतारी लामा ल्याएर आए।
ए
अब जब लामाले उनलाई चाहिँ हेरे, अब यो त अरू केही देखिँदैन, रोग पनि छैन, दोख भनेको चाहिँ देवताको पनि लागो भएको होइन, लागो भएको हुनसक्छ।
हजुर।
अब यिनले चाहिँ भैरव दोष गरेका छन्।
ए भनेपछि त्यहाँ केही गल्ती गरे, त्यही मिस्टेक गरे।
अब यिनले भैरवलाई चाहिँ यिनले चाहिँ चित्त दुखाएका छन्, भैरव पूजाले निको हुन्छ भन्ने किसिमको चाहिँ त्यो जुन तान्त्रिक गर्ने अवतारी लामाले बोलेपछि अब पुनः चाहिँ बोका ल्याएर आफ्नो स्टाफ कर्मचारी चाहिँ समकक्षी के अरे साथीभाइहरू ल्याएर आएर पुनः भैरव पूजा आएर गएपछि उनी चेतमा आए भन्ने किसिमको चाहिँ लेख छ 2000 प्रहरी मूल्याङ्कन 2061मा लेखिएको छ है।
ए लामाले। हजुर। ए लेखिएकै छ, इतिहासमै लेखिएको छ। ए
अब त्यस्तै अनि यहाँ भड्डु भनेको चाहिँ एक दुईचोटि चोरी भयो।
त्यो भड्डु नै, त्यो अघि तपाईँले त्यो भात पकाउँदाखेरि हामी प्रयोग गर्ने भड्डु भन्नुभएको थियो नि, त्यही भड्डु?
चोरी हुँदाखेरि हो भगवती भोग लाउने भड्डु चोरेर लिए।
ए अँ
अनि त्यो लिइसकेपछि उनका सब सन्तान लागेका छन्। हामी हो सन्तान किनभने नजिकै छन्, यिनका चाहिँ यसो यसो भएर यिनीहरू नै हुन् भन्ने किसिमको चाहिँ भएका, तर चाहिँ उनलाई चाहिँ लागे। त्यसपछि उनीहरूले भड्डुलाई के त बिहारी चाहिँ बोरामा राखेर, जुटको बोरा थियो, बोरामा ल्याएर ढोकाइ राखेर गएका छन्, यिनले पुर्याएर गएको अवस्था पनि छ।
कतै फाले? हजुर। ए त्यो भड्डु चोर्नुको मतलब त्यहाँ केही सत्यता छ, यसले मलाई फाइदा गर्छ भनेर चोर्नु भयो कि
तर होइन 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 भाँडाको आवश्यकता,
त्यसको नियत होला,
ए भाँडाको आवश्यकता परेर?
भाँडा आवश्यकता, त्यसमा त्यो भड्डु कुनै कुनै तात्विक वस्तु होइन, कुनै बहुमूल्य चिज होइन है।
त्यही त।
अनि त्यो भड्डु पनि
त्यसको मनमा त्यही आयो कि।
ए
फालेर गए, उनलाई चाहिँ घरमा अशान्त भयो, बेचैन भयो। अब त्यो दिनदेखि हाम्रो भएन, अब महसुस भयो, उसले फालेको छ।
त्यही कारणले हो भन्ने भएपछि ए
अनि एकजना चोर त्यहाँभित्र पसे, चोर्न पसे, तर भित्र गएर मूर्ति समात्दा मूर्ति आएनन्, आँखा बन्द भएका, अनि उल्किन सकेनन्, झर्न झरे उल्किन नसकेर चोरै छोपिएका छन्। योभन्दा पहिलाका चोरीमा
केही समय पहिला प्रत्यक्ष मान्छेले समात्नुभयो पछि।
समातेका छन् चोरहरू पनि। अब प्रत्यक्ष फलानाले चोर्यो, फलाना हो चोर भन्ने कुरो साबित भएका छन्।
ए ए
अब नाम बाहिर ल्याउन नमिल्ने।
ल्याउनु नमिल्ने होइन।
अब त्यतिखेर चाहिँ उनलाई अब यहाँका जुम्लीवासीहरूले चिन्छन् ती चोरहरूलाई छ, एकदम 100% छ नि होइन।
ए आस्था र विश्वास त्यहाँसम्म छ भन्ने कुरा छ। ए ल धन्यवाद है हजुरलाई।